नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सीधा प्रश्नको सीधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप्सबाट संसारभर, हाम्रो पात्रोबाट संसारभर, कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ र यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा भिडियो लाइभ आम दर्शकहरूले विश्वभरबाट प्रत्यक्ष हिसाबमा हामीलाई हेरिराख्नु भएको छ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीलाई सर्च गरेर तपाईँले प्रत्यक्ष हिसाबमा विश्वभरबाट आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। सीधा प्रश्नको सीधा जवाबमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त नेपाली जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि हामी गहिराईमा गएर कार्यक्रम सुनौलो विशेषमा बहस अनि कुराकानी गर्ने गर्दछौँ। र आजको सीधा प्रश्नको सीधा जवाबमा हामी नेपालको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ र हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी माओवादीका कैलाली जिल्ला सचिवालय सदस्य टंक प्रसाद कोइराला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। टंक प्रसाद कोइरालाजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद खगेन्द्र जोशीजी, धन्यवाद।
तपाईँ मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी माओवादीको कैलाली जिल्ला सचिवालय सदस्य हुनुहुन्छ। टंक प्रसाद कोइरालाजी, बाबुराम भट्टराई र उपेन्द्र यादवको एकीकरण भयो नयाँ शक्ति पार्टी नेपाल र सङ्घीय समाजवादी फोरमको बीचमा, यो एकतालाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यस्तो कुरो हो सर, अब यो विषय म तपाईँलाई अलिकति हामी जस्तो मान्छेहरूले जिम्मेदार सम्झेर कुरा उठाउनु पर्ने हुन्छ। अब नेपालको अहिलेको राजनीतिक परिस्थितिलाई भारतले राम्ररी आकलन गरिरहेछ। अब देखिसक्नु भएको छ, उपेन्द्र यादवलाई एक्लै मान्छेलाई प्रयोग गर्दा सकिएन भनेर मुठो बनाउने एउटा ठुलो एउटा मात्रै डङ्गाले काम गर्दैन, दुईटा डङ्गा भेला गर्यो भने अलिक बलियो हुन्छ भनेर बाबुराम भट्टराईलाई र उपेन्द्र यादवलाई एकीकरण गराएको हो।
हजुर, त्यसो भए टंक प्रसाद कोइरालाजी, तपाईँको आरोप भनेको होइन बाबुराम भट्टराई र उपेन्द्र यादव एक हुनुमा भारतको हात छ त्यसो भए यसमा।
बाबुराम भट्टराई के अरे भारतले होइन। अब यो त परिधि एकदम एकदम क्लियर गरी भारतको हात छ, भारतको रको हात हो पूर्ण रूपले।
तर तपाईँहरू त विरोध मात्रै गर्ने हरेक कुराको होइन, तपाईँले त स्वागत गर्ने हो नि त। बाबुराम भट्टराई र उपेन्द्र यादव मिलेर जसरी हाम्रो देशमा समाजवादी पार्टी नेपाल बन्यो होइन, वैकल्पिक शक्ति हो यो भनेर उहाँहरूले उपेन्द्र यादव र बाबुराम भट्टराईले कार्यक्रममै उद्घोष गर्नु भएको छ। अब हामी वैकल्पिक शक्तिको रूपमा यो देशमा उदाउँछौँ र नेपाली जनताको आवश्यकता अनुसारको काम यो पार्टीले गर्छ भनेर उहाँहरूले भनिरहँदा तपाईँले यसको विरोध गर्न सुहाउँछ टंक प्रसाद कोइरालाजी?
बाबुराम भट्टराई प्रधानमन्त्री बनेका बेला टिका समुचा गरेर आइसकेपछि मैले यो देशलाई जुवा खेलेर आएँ भन्ने मान्छे आज तपाईँले कुन हिसाबले उहाँलाई स्वागत गर्नुपर्छ भनेर मलाई प्रश्न गर्नुभयो। मैले यो कुरो बुझ्न सकेको छैन, किनभने देश बेच्ने मान्छे, राष्ट्रमाथि घात पुर्याउने मान्छे, राष्ट्रियतामाथि कमजोर बनाउने मान्छेलाई हामीले स्वागत गर्न सक्दैनौँ। राष्ट्र, राष्ट्रियता, जनजीविका, जनगणतन्त्र यो देशमा आउनुपर्छ भन्ने ठाउँमा हामी छौँ।
तर तपाईँले यो भनिरहँदा होइन तपाईँहरूमा बनेको जडसूत्रवाद देखियो होइन, उहाँले जसरी वैकल्पिक धारलाई पक्रिएर यो देशमा आर्थिक समृद्धि, आर्थिक क्रान्ति र नेपाली जनताको सपना पुरा गर्छु भनेर डाक्टर बाबुराम भट्टराईले भनिरहँदा उहाँले उपेन्द्र यादवसँग एकीकरण गर्दाखेरि त सबैले स्वागत गर्नु पर्यो नि त टंक प्रसाद कोइरालाजी।
अब राष्ट्रियता बलियो बनाउनका लागि भारतीय मान्छेहरूसँग आएर एकीकरण गर्दा पनि नेपाल बलियो हुन्छ, नेपालको राजनीति बलियो हुन्छ, हामी स्थिर ल्याउँछौँ भन्ने त्यो दिवा सपना जनतालाई भ्रम पार्ने खेल मात्रै हो।
तर हिजोको दिनमा त डाक्टर बाबुराम भट्टराईलाई
अब यथार्थ तथ्य के हो भने देशको विकासका निम्ति नदी नाला विदेशीलाई दिने, देशको जडीबुटी विदेशीलाई दिने, युवा विदेश पलायन गराउने, अनि यो चाहिँ राष्ट्रियता हो, यो के जनजीविका हो, यो के स्वाधीन राष्ट्र हो? यो मेरो तपाईँलाई पनि क्वेसन र बाबुराम जस्ता मान्छेलाई यो ठाडो क्वेसन हो मेरो।
डाक्टर बाबुराम भट्टराईलाई तपाईँले नेता मानेकै हो नि त। टंक प्रसाद कोइरालाजी, प्रचण्ड र बाबुराम भट्टराईलाई नेता मान्ने तपाईँ पनि त हो नि हिजोको दिनमा। आज वैद्यको पछाडि लाग्नु भएको छ तपाईँ।
अनि खगेन्द्र जोशीजी, नेता नमानेका होइनौँ। नेता तबसम्म मानिन्छ जो जनताको हितमा होस्, राष्ट्रको हितमा होस्, जनजीविकाको हितमा होस्, नेपाल स्वाधीन बनाउने हितमा होस्, ठाउँमा होस्। अनि तपाईँको हामीले विदेश पलायन भएका युवालाई नेपालमा भित्राउनु पर्छ भनेका कुराको लागि हितमा होस्, त्यो ठाउँमा होइन। अब अरू मान पावर कसरी खोल्ने, कसरी विदेश पलायन गर्ने, हाम्रा विरुद्धमा उठ्ने उभिने युवाहरूलाई पलायन गराउने, अनि आफूले चाकरी गर्दाहरूले आफ्नो चाकरी गर्ने र जाँड खाएर चाहिँ भविष्य नदेख्ने युवाहरूलाई आफ्नो पक्ष लगाउने, यो त हामीले देखिसक्यौँ नि खगेन्द्र जोशीजी।
टंक प्रसाद कोइरालाजी, क्लियर कट कुरा है, आज तपाईँ खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। सिधा प्रश्नको सिधा जवाब। हिजोको दिनमा प्रचण्ड, बाबुराम भट्टराई, मोहन वैद्य, विप्लव सबै एउटै पार्टीमा थिए होइन?
हजुर
अहिलेको अवस्थामा कुरा गर्ने हो भने तपाईँहरूको बिचको दूरी ह्वात्तै बढेको छ होइन?
हजुर
तपाईँले हेर्नु भएको छ, प्रचण्डले केपी शर्मा ओलीसँग पार्टी एकीकरण गरिसक्नुभयो होइन, नेपाल कम्युनिस्ट पार्टी बनाइसक्नुभयो।
हजुर।
बाबुराम भट्टराई उपेन्द्र यादवसँग मिल्नुभयो, वैद्यजी एकातिर हुनुहुन्छ, विप्लवजी फेरि एकीकृत जनक्रान्ति गर्छु भनेर लागिराख्नु भएको छ। यस्तो अस्तव्यस्त अवस्था कसरी आयो तपाईँहरूको बिचमा? यसको मुख्य दोषी को?
अब तपाईँलाई म यसो स्पष्टता भनिदिन्छु होइन।
प्रचण्ड हो कि दोषी बाबुराम भट्टराई कि वैद्य कि विप्लव?
नेपालमा भनेको कम्युनिस्ट स्थापना भएदेखि यता अहिलेसम्म कम्युनिस्ट को हो भनेर जनताले चिन्न सकेका छैनन्। नेपालमा भएको कम्युनिस्ट विचारलाई मान्ने मान्छेहरू भनेको 80% मान्छे छन्, तर मान्छेलाई चिन्न सकेका छैनन्, पार्टीलाई चिन्न सकेका छैनन्। त्यसै कारणले आज मोहन वैद्य किरण स्वाधीन राष्ट्रको निर्माण गर्नुपर्छ, जनजीविकाको निम्ति कटिबद्ध हुनुपर्छ, जनगणतन्त्र ल्याउनुपर्छ, स्वाधीन राष्ट्रको निर्माण गर्नुपर्छ भन्ने कुरामा अडिग हुनुहुन्छ। हामी त्यस कारणले त्यो ठाउँमा उभिरहेका छौँ र हामी स्वाधीन राष्ट्रको निर्माण हुनुपर्छ भन्ने ठाउँमा कटिबद्ध छौँ।
मैले जोड्न खोजेको कुरा, पार्टी यसरी सिसा जति टुक्रिएर टुक्रा टुक्रा भएर लट्ठालिङ्ग हुनु होइन, उत्तर दक्षिण पूर्व पश्चिम जस्तै छन् अहिले बाबुराम, प्रचण्ड, मोहन वैद्य, विप्लवको कुरा गर्ने हो भने एउटा एकातिर अर्को अर्कोतिर होइन, अस्तव्यस्त छ तपाईँहरूको बिचमा, सम्बन्ध पनि राम्रो छैन। हिजो एउटै पार्टीमा सँगै रहेर काम गर्नुभएको तपाईँहरू अहिले यस्तो अवस्था सिर्जना हुनुमा मुख्य दोषी को? तत्कालीन नेतृत्व गरेको हिसाबले प्रचण्ड दोषी कि पार्टी फुटाएका कारण वैद्य दोषी कि होइन बाबुराम भट्टराई दोषी कि विप्लव दोषी?
अब तपाईँलाई म यस्तो स्पष्टता पारिदिन्छु है त।
हजुर,
जो मान्छे विदेशीको दलाल गर्छन् तिनै मान्छे दोषी हुन्, पहिलो नम्बर। अब त्यो ठाउँमा हिजो हामीले प्रचण्डलाई नेता मानेकै हो, बाबुरामलाई नेता मानेकै हो, विप्लवलाई नेता मानेकै हो। अब मोहन वैद्य किरणले आज जुन गतिमा अगाडि ल्याउनु भएको छ, हामीलाई त घेराबन्दी गरेर पनि तपाईँले त्यति ल्याउनु भएको छ होइन। अब त्यो हाम्रो भ्रिकुटी मण्डलमा त्यत्रो देशभक्त जनगणतान्त्रिक मोर्चाले त्यत्रो कार्यक्रम गर्यो, एउटा सञ्चार माध्यमले बाहिर ल्याउन सकेन, किनभने सञ्चार माध्यमलाई पनि उनीहरूले आफ्ना मुठीमा राखेका छन्। त्यस कारणले गर्दा आज के हो त भन्दा नेपालमा साँचो कम्युनिस्ट भनेको मोहन वैद्य किरणले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी हो, योभन्दा अर्को छैन। अबको विकल्प भनेको पनि यही पार्टी अगाडि आउँछ भन्ने कुरो हामीले बुझेका छौँ।
त्यसो भए प्रचण्ड र केपी ओलीलाई तपाईँ आजको दिनमा कम्युनिस्ट मान्न तयार हुनुहुन्न टंक प्रसाद कोइरालाजी?
अब कम्युनिस्ट भनेर व्यक्ति कम्युनिस्ट हुँदैन, व्यवहार कम्युनिस्ट हुन्छ। व्यवहारमा कम्युनिस्ट बन्न सक्नु भएन। उहाँहरूले साम्राज्यवादको दलाल गर्नुभयो, विस्तारवादको दलाल गर्नुभयो, अनि देशको नदिनालाई विदेशीलाई बेच्नुभयो, देशको जडीबुटी विदेशीलाई हातमा पक्राउँदै हुनुहुन्छ, युवाहरू विदेश पलायन गराउँदै हुनुहुन्छ, खोक्रा नारा लगाएर झुटा भ्रम छरेर चाहिँ तपाईँको जनतालाई ठुलो अन्यायमा पार्नु भएको छ। यो सबै दुनियाँले जानेको छ, दुनियाँले बुझेको छ। त्यसो भएपछि अब साँचो क्रान्तिकारी भनेको कम्युनिस्ट पार्टी एउटा मोहन वैद्य किरणले नेतृत्व गरेको मात्रै छ।
तर तपाईँले यो भनिरहँदा होइन, केपी शर्मा ओली र प्रचण्डले भन्नुभएको छ कि पार्टी एकीकरण पछि अब कम्युनिस्ट पार्टी एउटा मात्रै हुन्छ, कम्युनिस्ट केन्द्र हुन्छ, ठुलो शक्ति हुन्छ।
एकदम।
वैद्य, विप्लव, चित्रबहादुर केसी यिनीहरूको सानातिना पार्टीहरूको यो व्यापार मात्रै हो, व्यापार खोका खोले जस्तो यिनीहरूको अस्तित्व रहँदैन। नेपाली जनताले टुक्रे टाक्रे पार्टीलाई साथ दिँदैनन् भनेर प्रचण्ड र केपी ओलीले भन्नुभएको छ। अनि तपाईँहरूले हामी सच्चा कम्युनिस्ट हो भनेर भन्न सुहाउँछ टंक प्रसाद कोइरालाजी?
अब खगेन्द्र जोशी, तपाईँको प्रश्नको उत्तर के हो भने व्यापार कसले गर्दो रहेछ भनेर आज सञ्चार माध्यमले बाहिर निकालिसकेको छ। भूमाफिया को रहेछन् भन्ने कुरो बाहिर निकालिरहेछ, ती मान्छे कुन पार्टीमा जोडिएका रहेछन् भन्ने कुरो देखिसकिएको छ। अब तपाईँले हामीलाई व्यापारी हुन् भन्ने हो कि?
या ती खालका चाहिँ जो सिंहदरबार पनि खाइसके होइन। अब विभिन्न क्षेत्रमा अब देखिसक्नुभयो, त्यो काठमाडौँको खुल्ला मञ्च त्यो खाइसके, पोखरा खाइसके, जनकपुर खाइसके, अघि सापकोटाले त्यही भित्र बसेर पनि त्यो कुरो भन्न भ्याउनु भएको छ। अब हामी व्यापारी या ती व्यापारी, हाम्रो कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी व्यापारी या उनीहरू व्यापारी भन्ने कुरो त अब छर्लङ्गमा बाहिर दुधको दुध पानीको पानीको बाहिर आइसकेको छ त खगेन्द्र जोशीजी।
त्यसमा केपी शर्मा ओली सफल कि असफल प्रधानमन्त्री हाम्रो देशको कुरा गर्ने हो भने टङ्कप्रसाद कोइरालाजी केपी शर्मा ओलीको पार्टीसँग बहुमत छ, तपाईँलाई थाहा छ होइन? स्पष्ट हिसाबमा उहाँको पार्टीसँग बहुमत छ। तपाईँहरू रोडमा कराएर चिच्याएर जे गरे पनि यो सरकार ढल्ने कुनै सम्भावना र आधार छैन होइन? 5 वर्षसम्म कम्युनिस्ट पार्टीले शासन गर्ने हो, यो देशमा सरकार चलाउने हो केपी शर्मा ओलीले। तपाईँले यो भनिरहँदा
धन्यवाद, धन्यवाद, धन्यवाद खगेन्द्र जोशीजी, तपाईँले एकदम सही प्रश्न गर्नुभयो। 15 सालमा 2/3 मत थियो प्रजा परिषद नेपाली काङ्ग्रेसको, तर 17 सालमा कोल्याप्स भयो। अब यसले चाहिँ अलिकति 21औं शताब्दी भएका कारणले अहिले अलिकति कहाँनिर उठ्या छ त भन्दा भ्रम पार्दा पनि कति भ्रम पार्न सक्छु भन्ने ठाउँमा उठ्या छ। अब भ्रममा जनता अल्मलिँदैनन्। उनीहरूकै मान्छेहरू, उनीहरू हाम्रा कार्यकर्ता हुन् भनेका मान्छे पनि आज धेरै व्यवहारमा परिसकेका छन्, त्यो उनीहरूले बुझिसकेका छन्।
तर टङ्कप्रसाद कोइरालाजी तपाईँले यो भनिरहँदा होइन, प्रचण्डजीले के भन्नुभएको छ भन्दा मलाई सम्पत्तिको कुनै लोभ लालच छैन, म गौतम बुद्ध जस्तै मान्छे हो भनेर प्रचण्डजीले भन्नुभएको छ। आवश्यक पर्यो भने म गौतम बुद्ध पनि बन्न सक्छु भनेर प्रचण्डले सार्वजनिक कार्यक्रममा भन्नुभएको छ।
यो त भ्रम फैलाउने कुरा मात्रै हो। उहाँले त उहाँको जमिन जग्गा सम्पत्ति कति छ भन्ने खालका कुरा त हिजो सूचीले मेरो एक कट्ठा जमिनले 3 तोला सुन छ भने जस्तै मात्रै हो कि। खगेन्द्र जोशीजी, उहाँहरूको छानबिन गर्ने हो भने कस्ता कस्ता माफियाहरूसँग उहाँ जोडिनु भएको छ, कस्ता कस्ता विदेशी दलालहरूले उहाँहरूलाई प्रयोग गर्दैछ। हिजो जस्तो कुरा सुनिसक्नुभयो, देखिसक्नुभयो, भेनेजुएलाको विरुद्धमा उहाँले बोलिसकेपछि अमेरिकन राजदूतले अब्जेक्सन उठाइसकेपछि गएर लम्पसार पर्नुभयो। मेरा पावरमा लम्पसार होइन, ट्रम्पका पावरमा लम्पसार पर्नुपर्छ तैँले भन्दा उहाँ तुरन्त औषधि गर्ने बहाना बनाएर सीतालाई लिएर उहाँ पुग्नु भएको थियो। यो त स्पष्ट छँदैछ।
टङ्कप्रसाद कोइरालाजी, प्रचण्डजीले अर्को कुरा के भन्नुभएको छ भन्दा आवश्यक पर्यो भने म फेरि जङ्गल पस्न सक्छु जनताको लागि भनेर भन्नुभएको छ।
अब उहाँलाई विश्वास कसले गर्ने, उहाँका पछाडि कुन युवा लाग्ने, आज धोका दिने भोलि धोका दिँदैन भन्ने के स्पष्ट पार्न सक्नुहुन्छ उहाँले?
उहाँले भन्नुभएको छ जनताले साथ दिनुपर्छ, युवाले साथ दिनुपर्छ, म डराउने होइन, यो बुढेसकालमा पनि फेरि पनि म जङ्गल जान तयार छु जनताको लागि भनेर प्रचण्डजीले भन्नुभएको छ।
खगेन्द्र जोशीजी, 28 सालमा एमाले भनेको अब त्यो हाम्रो अहिलेको केपी ओलीजीहरूले स्वाई छोटो पार्छु भनेर मान्छेका टाउका बिलुवा हुन् होइन। अस्ति तपाईँको राष्ट्रवादी नारा लगाएर उहाँले भ्रम फैलाएकै हो। आज उहाँहरू कहाँनिर कुन खालको व्यवहारमा कति पुष्टि गर्दै हुनुहुन्छ यो त संसार सबैले नेपाल अधिराज्य भर होइन। तपाईँले यो कुरा बाहिर सार्वजनिक गर्नु भने नेपाल अधिराज्य भरदेखि बाहिरका पनि नेपालीहरूले त्यो मान्छे कति पानीमाथि रहेछ भन्ने कुरा चाहिँ स्पष्ट पारिसकेका छन् आफ्ना व्यवहारले।
जस्तो प्रचण्डका यस्ता अभिव्यक्तिहरू किन आइरहेका छन्? कतिपय विश्लेषकहरूले मसँग भन्नुभएको छ कि प्रचण्ड भनेको लोकप्रियताको लागि हरेक आवश्यकता अनुसार बोल्ने मान्छे हो भनेर भन्नुभएको छ एकजना विश्लेषकले। यसभन्दा अगाडि जुन उहाँले विप्लवले मलाई मार्ने भनेर माइनिट गरेको छ, एक नम्बरमा नाम राखेको छ पनि भन्नुभयो होइन। पछिल्लो समयमा उहाँले आवश्यक पर्यो भने म जङ्गल पस्न तयार छु भन्नुभयो। त्यसै गरी प्रचण्डजीले मलाई सम्पत्तिको लोभ लालच छैन, म गौतम बुद्ध जस्तै मान्छे हो भनेर भन्नुभएको छ। यस्ता प्रतिक्रियाहरू एकपछि अर्को प्रचण्डको किन आउँदैछन्?
अब यो सबै भ्रम फैलाउने चिजहरू हुन्। उहाँ पनि अब चारैतिरलाई घेराबन्दी पारेर अब आफै आफ्ना व्यवहारले सिद्धिन आँट्दै हुनुहुन्छ। अनि सिद्धिसकेपछि जाने कहाँ त, अब जङ्गलैमा जानुपर्छ त उहाँले। तर उहाँलाई साथ दिने कुनै पनि चिजहरू तयार गर्न उहाँ अब सक्नुहुन्न, अब युद्ध गर्न पनि सक्नुहुन्न। त्यो सबै बुझेको हो। युद्धदेखि डराएर भागेको मान्छे 12 बजे जिम्मेदारी मार्फत भनेपछि यो कुरो बुझ्नुहोस्। अब नेपाली जनतालाई भ्रम पार्ने ठाउँ उहाँहरूको छैन, भ्रम नपारे हुन्छ।
अब प्रचण्डलाई जनताले साथ दिने सम्भावना छैन त्यसो भए।
बिल्कुल बिल्कुल छैन, बिल्कुल छैन। अब सिद्धिसक्यो त्यो कुरो।
टङ्कप्रसाद कोइरालाजी, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ होइन। त्यसो भए तपाईँहरू प्रचण्ड र बाबुराम भन्दा विप्लवसँग नजिक हुनुहुन्छ होइन, वैद्यको पार्टी?
हामी विप्लवसँग नजिकका कुरा होइनन्, हाम्रा एजेन्डा मिल्ने कुरामा हामी त्यो सबै कुरा चाहिँ राष्ट्रियताको सवालमा जो अगाडि आउँछ, जसले ल्याउँछ राम्रा कुरा, त्यो कुरालाई हामीले सपोर्ट गर्छौँ। तर जो विप्लवजीमाथि लगाइएको ब्यान भन्ने खालका कुरा जुन बाहिर आएका थिए, हामीले त्यस कुराको भन्दाखेरि त्यो विरोध गरेका हो। विप्लव ठिक छैन, तपाईँको अस्पष्ट छ, स्पष्ट पार्नुहोस्, हामी पनि तपाईँले भनेको कुरालाई स्वीकार्ने हौँ भन्ने कुरामा उहाँले स्पष्ट पार्न सक्नु भएको छैन। यतिकै जनक्रान्तिको कार्यदिशा कुन मालीमा भित्र छ, कुन सिद्धान्तभित्र छ, यो कुरो आफै माओ हो, आफै मार्क्स हो, आफै लेख्ने हो भन्ने ठाउँतिर तपाईँको आएको छ। त्यस कारणले यसलाई स्पष्ट पार्नुहोस् भन्ने कुरा हामीले राखेका छौँ, उहाँले स्पष्ट पार्न सक्नु भएको छैन। हाम्रो विमति त्यहाँ मात्रै हो।
त्यसमा विप्लवसँग पार्टी एकीकरण हुन सक्छ मोहन वैद्य किरणको, त्यो सम्भावना र आधार अझै पनि जीवित छ।
पार्टी एकीकरण भन्ने ठाउँ कहाँनिर आउँछ भने हामीसँग ध्रुवीकृत हुन आउनुहुन्छ भने हामी पूर्ण रूपले सहमत छौँ।
एकीकरण हुन सक्छ होइन वैद्य र विप्लवको बिचमा।
एकीकरण भनेको के हो भने उहाँका पनि एजेन्डा सामेल गरेर दस्तावेजमा आउने हो। ध्रुवीकृत भनेको हाम्रो दस्तावेजमा सामेल गरेर आउने हो। हामीले ध्रुवीकृत भनेका छौँ, हाम्रो प्रश्न नै यही छ प्रस्ताव।
तर यो देशमा अब युद्ध आवश्यक छ, क्रान्ति आवश्यक छ। टंकप्रसाद कोइरालाजी, अब शान्ति, विकास र समृद्धि आवश्यक छ नि त नेपाल र नेपाली जनतालाई त।
अब तपाईँलाई पहिलो म भन्छु, क्रान्ति देशमा विकास कसका लागि? भारतका लागि, देशमा विकास कि अमेरिकाका लागि? नेपाली जनताका हो भनेदेखि नेपाल स्वाधीन हुनुपर्यो नि पहिला। स्वाधीन नेपाल भनेको नेपालले निर्णय गरेर नेपालमा भएको चिज उपयोग गर्न पाउनु पर्यो नि, जङ्गल, जडीबुटी, जल, जमिन सबै कुरो, यो सबै विदेशीको हातमा छ। अनि हामी स्वाधीन कसरी हुन्छ? अनि हामीले भनेको कुरो कसरी लागु हुन्छ त?
तर टंकप्रसाद कोइरालाजी होइन,
त्यो कारणले गर्दा पहिला स्वाधीन हुनुपर्छ नेपाल।
तपाईँहरू भनेको वैद्य र विप्लव भनेको फेरि तपाईँहरूमा जडसूत्रवाद छ, युद्धकै धङधङ्की छ होइन। 52 साल फर्काउन चाहनुहुन्छ, देश त अगाडि गइसक्यो, 2076 साल सुरु भइसक्यो। बाबुराम र प्रचण्ड भनेको समय अनुकूल उहाँहरूले फट्को मार्नुभयो, परिवर्तन हुनुभयो होइन। तपाईँहरू भनेको यथास्थितिवादमा रुमली राख्नुभयो।
अब तपाईँले यथास्थितिवाद भनेर कसरी भन्नुभयो होइन? अब नेपाली काङ्ग्रेसले पनि हतियार उठायो, त्यसको कति वर्ष पछाडि एमाले उठायो, त्यसको कति वर्ष पछाडि 52 साल आएर माओवादीले उठायो।
तर व्यापारलाई के त्यो थियो नि त टंकप्रसाद कोइरालाजी।
अब 52 सालदेखि अहिले कति 76 साल हुँदैछ। अब फेरि देशमा हतियार कुट्ने खालको माहौल यो राज्य सत्ताले नबनाओस् भन्ने ठाउँमा हामीले त्यो व्यवस्था उसैले आफै तपाईँहरू युद्धमा जाने भनेर हिँड्ने खालका ठाउँमा विप्लवलाई पठाएको छ। त्यो कुरा पनि खबरदारी गरेका छौँ हामीले, त्यो कुरा गलत छ। तपाईँहरू युद्ध राज्य चाहेको छ, जनताले कुनै पार्टीले चाहेका छैनन् भन्ने कुरा चाहिँ स्पष्ट बाहिर थाहा नै हो।
त्यसमा केपी शर्मा ओली र प्रचण्डले जबरजस्ती यो देशलाई युद्धमा धकल्दैछन्। अहिलेको सरकारले विप्लवहरूलाई जबरजस्ती युद्धतिर धकल्दैछन्।
बिल्कुल तपाईँले देख्नुहोस् न, हेर्नुहोस् न बाबा, परिस्थितिलाई आकलन गर्नुहोस् न। राष्ट्रवादीको सीके रावत, त्यो अराष्ट्रवादीको विप्लव, यो मेरो प्रश्न हो नि, सुन्नुहोस् त। अब सीके रावत चाहिँ देशै टुक्र्याउनुपर्छ, यो देशको नामै चेन्ज गर्नुपर्छ, मधेसको नाम एक परेर एक परेर हुनुपर्छ, यो चाहिँ भारतमा मिलाइ गर्नुपर्छ भन्ने मान्छे चाहिँ राष्ट्रवादी भएर उसँग सम्झौता। त्यो राष्ट्र स्वाधीन बनाउनुपर्छ भन्ने विषयलाई अनि ग्रहण गर्ने भनेको कुन अर्थमा गरिएको यो कुरा चाहिँ स्पष्ट बुझ्नु भएको छैन र?
यसमा ठुलो षड्यन्त्र छ त्यसो भए सरकारको।
बिल्कुल ठुलो षड्यन्त्र छ यो, विदेशीबाट सञ्चालित छ, एकदम स्पष्ट बाहिर देखिनेछ।
अनि तपाईँको पार्टी के गर्दैछ त? वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी त अहिलेको अवस्थामा कुहिरोमा हराएको काग जस्तै छ होइन। टंकप्रसाद कोइरालाजी, तपाईँहरूको सङ्गठन छैन, एकदम कमजोर अवस्थामा हुनुहुन्छ तपाईँहरू।
अब खगेन्द्र जोशीजी, म तपाईँलाई भन्छु, माचिसको तिल्ली एउटा काफी हुन्छ गडेल लगाउन। हाम्रो विचार बलियो छ, विचारमा उभिएर बसेका छौँ। सङ्गठन निर्माण, जनता हामीसँग आकर्षण हुने परिस्थिति आफै आउँदैछ। हामीतिर जनता फटाफट फर्किँदैछ, हामीसँग जनता व्यापक लाग्नेछ। यो कुरो तपाईँहरू जस्ता मान्छेहरू सञ्चार माध्यमले बाहिर नल्याएसम्म नदेखिएको न हो।
तर तपाईँले यो भनिरहँदा टंकप्रसाद कोइरालाजी होइन, मोहन वैद्य किरण भनेको नेपाली कम्युनिस्ट आन्दोलनको एउटा खम्बा हो, विचारमा परिपक्व मान्छे हो र अहिलेसम्म उहाँले कुनै पनि किसिमको राजनीतिक लाभ पनि लिनुभएको छैन र 2064 सालमा उहाँलाई सभासद बनाउँदाखेरि पनि उहाँले राजीनामा दिइदिनु भयो होइन, कुनै पनि राजनीतिक लाभ लिनुभएको छैन।
हो,
प्रचण्ड र बाबुराम भट्टराईको गुरु पनि हो उहाँ, तर उहाँले सङ्गठनमा पार्टीमा सही नेतृत्व गर्न सक्नु भएन। उहाँले सङ्गठन चलाउने ल्याक्क उहाँसँग रहेन।
उहाँले नेतृत्व गर्न सक्नु भएको हो। अब विदेशीका दलालहरू त्यहाँभित्र पसेपछि पार्टीलाई बवन्डर बनाएका हुन्। त्यो उहाँले बुझेर अब कम्युनिस्ट पार्टी चाहिँ यसरी हुनुपर्छ भनेर कार्यदिशा ल्याउनु भयो। त्यो दस्तावेजलाई नस्वीकारेर आफू फुटेर विदेशीको दलाल बनेर हिँड्ने पार्टीहरूलाई हामीले राम राम भन्ने हो, साथ हाल्न सकिँदैन प्रभु।
तर हिजोको दिनमा तपाईँलाई थाहा छ टंकप्रसाद कोइरालाजी,
त्यस कारणले गर्दा उहाँहरू छोडेर जानुभयो। हामी स्पष्ट छौँ अहिले पनि र आज पनि रहन्छौँ, भोलि पनि भन्छ।
हिजोको दिनमा अहिलेको गृहमन्त्री रामबहादुर थापा बादल होइन, पम्फा भूषाल, त्यसै गरी देव गुरुङहरूले पनि यही भन्नुहुन्थ्यो। अहिले हेर्नुहोस् उहाँहरू प्रचण्डको साथमा हुनुहुन्छ होइन, सभासद हुनुहुन्छ यो देशमा, त्यसै गरी सांसद बनेर गृहमन्त्री रामबहादुर थापा यो देशमा मन्त्री हुनुहुन्छ। भोलि आखिर तपाईँहरू पनि गएर प्रचण्डलाई नै नेता मान्नुपर्ने हो, प्रचण्डकै पार्टीमा समाहित हुनुपर्ने हो भने अहिले प्रचण्डको विरोध गर्नुको केही आधार र नैतिकता रहन्छ?
अब खगेन्द्र जोशीजी, तपाईँले साह्रै सही क्वेसन गर्नुभयो। साह्रै समयमा नेपाल नागरिकता बेच्नका लागि म गृहमन्त्री, हाम्रो पार्टी गृहमन्त्री बन्ने ठाउँमा जाँदैछ। पहिलो नम्बर एक प्रश्न देखिसक्नु भएको छ, नेपाल नागरिक त्यहाँ बाटामा राखेर फलफुल बेचे जस्तो गरेर बेचिएको छ, चियाका कप बेचे जस्तो गरेर बेचिएको छ। यो ठाउँमा उभिएर हाम्रो पार्टी अगाडि आउँदैन, पहिलो नम्बर। दोस्रो, तपाईँले अहिले प्रचण्डलाई नै मान्नुपर्छ, हिजो हामीले मानेको जो कार्यदिशा सही थियो, जुन ठाउँमा उहाँ हुनुहुन्थ्यो हामी पनि त्यही ठाउँमा थियौँ। आज उहाँले पार्टी परिवर्तन गर्नुभयो, देश बुझाउनुपर्छ, देश अर्कालाई बुझाउनुपर्छ भन्ने ठाउँमा उभिनुभयो। हामीले यो कुरो बुझाउँदैनौँ, कदापि देश कसैलाई बुझाउन दिँदैनौँ भनेर हामी उभिएका छौँ।
त्यसो भए प्रचण्डसँग एकीकरण कुनै पनि हालतमा सम्भव छैन तपाईँहरूको वैद्यको।
हामीसँग आउनु हो भने एउटा कार्यकर्ता बनेर बस्न सक्नुहुन्छ प्रचण्डजी।
प्रचण्डलाई नेता मान्न तपाईँहरू तयार हुनुहुन्न त्यसो भए।
अब परिस्थितिले अब धेरै टाढा पुऱ्याइसक्यो। नेता बन्नका लागि यही पार्टी हाम्रो क्रान्तिकारी माओवादीको एजेन्डालाई स्वीकारेर आउनुपर्छ। फेरि पनि नेता मान्ने त समय आइहाल्छ नि। उहाँले त्यो कुरालाई स्वीकारेर हस्ताक्षर गरेर आउनुहुन्छ भने अब फेरि हामीसँग त्यसलाई हातेमालो गर्न सकिन्छ भन्ने ठाउँ छ। उहाँले सबै विदेशीको चाकरी गर्न छोड्नुपर्छ, साम्राज्यवादीहरू दलालहरूको चाकरबाजी गर्न छोड्नुपर्छ, जनतालाई भ्रम पार्न छोड्नुपर्छ। सबैजना जीविकाको निम्ति, स्वाधीन राष्ट्रको निम्ति उहाँ पनि अगाडि आउनुहुन्छ भने हामीले नाइ त भने होइनौँ नि। तर कुरो कहाँ के हो भन्दा उहाँका एजेन्डामा हामी जाँदैनौँ। देश बेच्ने ठाउँमा उहाँ गइसक्नुभयो, हामी त्यो ठाउँमा हुँदैन।
अब अन्तिममा के भन्न चाहनुहुन्छ टङ्क प्रसाद कोइरालाजी नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा? किनभने नेपालको हरेक राजनीतिक घटनाक्रमलाई यहाँले अत्यन्तै नजिकबाट निहाल्नु भएको छ र वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीको कैलाली जिल्ला सचिवालय सदस्य हुनुहुन्छ। आम श्रोता त्यसै गरी प्रत्यक्ष हिसाबमा हामीलाई भिडियो लाइभ हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई यो लोकप्रिय कार्यक्रम सिधा प्रश्नको सिधा जवाब मार्फत के भन्न चाहनुहुन्छ?
अब खगेन्द्र जोशीजी, म पहिला त के भन्न चाहन्छु भने पहिला म नेपाली हो। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी पार्टीको एउटा सदस्यता बनाएको छ पार्टीले, तर पहिले म नेपाली हो, सबै जनताहरूले नेपाली हो भन्ने कुरो नभुलो। दोस्रो के भन्न चाहन्छु भने स्वाधीन राष्ट्रको निर्माण गर्नका निम्ति मैले नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी पार्टीले ल्याएको एजेन्डा ठिक हो भन्ने ठाउँमा उभिएको छु भने तपाईँहरूलाई पनि त्यो कुराको धेरै मध्यनजर गर्न म अनुरोध गर्छु। दोस्रो के हो भने अहिले जुन खालका भ्रम फैलाएर स्थानीय चुनाव सहित प्रतिनिधि सभाको प्रदेश सभाको के अरे चुनाव भयो, त्यहाँदेखि यता विकासको गति भनेका थिए, विकासमा जस्तो खालको भ्रष्टाचार भएको छ, ठाउँ ठाउँमा भ्रष्टाचार भइरहेछ, त्यसको बिल्कुल गहिरो अनुसन्धान गरौँ, भ्रष्टाचारलाई बिल्कुल नछोडौँ। अब देखिसक्नु भएको छ, अब भ्रष्टाचारी भनेका चाहिँ नै अहिले गएका पार्टीकै भित्र रहेछन्, अहिले राज्य सत्तामै बसेका मान्छे रहेछन् भन्ने कुरो स्पष्ट बाहिर देखिसकेको छ, सञ्चार माध्यमले बाहिर ल्याएका छन्। त्यसमा सजग बनाऊ, नेपाललाई स्वाधीन बनाऊ भन्ने ठाउँमा नेपाली जनतालाई म आह्वान गर्दछु। धन्यवाद। हजुर,
Thank you so much, धन्यवाद छ टङ्क प्रसाद कोइरालाजी। व्यस्त समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much, धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो टङ्क प्रसाद कोइराला, क्रान्तिकारी माओवादीका कैलाली जिल्ला सचिवालय सदस्य। आफ्नो अमूल्य समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई विशेष धन्यवाद। प्राविधिक मित्र मदन लगायत हाम्रा साझेदार रेडियोका प्राविधिकलाई विशेष धन्यवाद दिँदै सिधा प्रश्नको सिधा जवाबबाट म प्रस्तोता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्ते।